हेलो, नमस्ते सेवारो, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई भ्लगमा। र आज चाहिँ मैले न्वारानको हाल्दैछु। अनि आज चाहिँ नानीको न्वारान हो, त्यही भएर। अनि न्वारानमा चाहिँ धेरैहरूलाई बोलाइनँ, किनभने चाहिँ हाम्रो 1 वर्ष पुगेको छैन बाबा बित्नु भएको। अनि नानी चोखार्नुपर्छ, त्यही भएर चाहिँ न्वारान चाहिँ गरिहाल्नु भएको छ। अनि मैले चाहिँ हस्पिटलदेखि आएको चाहिँ भ्लग बनाइनँ, किनभने चाहिँ त्यतिखेर चाहिँ पानी पुरा पर्दै थियो। अनि म, हस्बेन्ड थिएँ, अनि हाम्रो भाइ थियो, नन्दको भाइ थियो, अनि त्यसपछि दिदी अनि भान्जी अनि लिनु आउनुभएको थियो। अनि पानी पुरा परिरहेको थियो, त्यही भएर चाहिँ आएको चाहिँ भ्लग बनाइनँ। अनि त्यसपछि चाहिँ डाइरेक्ट न्वारानको आज बनाउँदैछौँ। अब कति हेरिसक्नुहुन्छ, कति क्याप्चर गर्छु क्यामेरामा तपाईँले हेरिसक्नुहुन्छ। अनि हाम्रो राई घरको दस्तुर चाहिँ यस्तो हुन्छ, तपाईँले हेरिसक्नुहुन्छ। फर्स्ट चाहिँ हामी चुल्हाढुङ्गामा देखाउँछौँ। अनि चुल्हाढुङ्गामा गएको भिडियो बनाएको थिएँ। अनि टिका पनि लगाइसकेको छु। अनि भ्लग चाहिँ अहिले स्टार्ट गर्दैछु, किनभने चाहिँ त्यतिखेर हतार थियो नि त, त्यही भएर चाहिँ त्यतिखेर गरिनँ। अहिले चाहिँ त्यतिखेरको भिडियो चाहिँ गरेको छु, तर भ्लग चाहिँ अहिले स्टार्ट गर्दैछु। अनि नानीको गिफ्ट पनि आइसकेको छ, हेरिसक्नुहुन्छ। अनि नानी चाहिँ सुतिरहेको छ अहिले। अनि नानीको चाहिँ म अहिले फेस रिभिल गर्दिनँ, किनभने चाहिँ तपाईँले पछि हेरिसक्नुहुन्छ। अहिले चाहिँ अब केही रिजनहरू भएर, त्यही भएर चाहिँ नानीको चाहिँ अहिले देखाइदिनँ, पछि हेरिसक्नुहुन्छ। अनि आजको भ्लगमा चाहिँ कति जति हुनसक्छ क्याप्चर गरेर तपाईँहरूलाई देखाउन जाँदैछु। र अब चाहिँ एकछिनपछि तपाईँलाई भेट्छौँ, तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला मेरो सरोज राई भ्लग।
चलो, चलो, अगाडि अलिकति आऊ न।
बिस्तारै जाऊ ल। यता चिप्लो छ नि।
ए, फाल्टु पैसा। ए, मैले सम्झेको थिएँ, निकाल्नु गएको बिर्सिहाल्छु।
लाउनु
न हुन्छ, त्यो त्यहाँ लाउनु।
दिवाची दिवाची ओदा खाना नाचेको सूर्य भगवान चन्द्रदेव सिमे भूमे नाग नागिनी देवी देवताले खोक्लीमा खोकमा ओको झराका ओको दिवा दिपा लाई रिकी थाप्साङ अन्न मुमा दावा मुमा लाई दिवा चाकु दिवा मुमा ओको अन्न नामे ओदा सोरो अन्न नाछा नितेश इछुम बाला बाला छेङगामालाई नामकरण लाई ब्रह्म विष्णु महादेवलाई लाम लावा ओदा oko खिम खिमलाई नामकरण आज सिमे नाग नागिनी देवी देवता
छाता पक्रेर नि सजिलो।
बोकी
नानी भिज्छ।
आजदेखि मनुष्यको रूपमा
ल बेटा।
भगवानको रूपमा चुलामानामा रिकी थाप्साङ राखेर ओको भला राजा भला रानीहरूलाई सेवा शान्ति राखेर सेवा शान्ति राखेर आफ्नो किपट बाराम भोजपुर खाना लावा लावालाई दुधकोसी सुनकोसीलाई ताँबाकोसी ओकोलाई दुधकुण्ड सुनकुण्ड बाख्राकुण्डलाई यति मुनालाई झराका ओदा साई मुलाई खाना लाई नाम चाहिँ तपाईँले भन्नुपर्छ ल।
के हो नि?
त्यहाँ हट्नु भन है सबलाई।
लु,
पछि छ बेटा। उ त्यहाँ देखाइदिनु त्यहाँ।
तेल खरेन होला नि त, हौ, सोधिनु हुन्छ। भयो, भयो।
हट्नु हुन है बोला।
आफ्नो लावा अरुण वरुणलाई
हटे सबै भन है।
ठिक छ नि, भुइँमै राख्नु न, भुइँमै छ। हुन्छ।
लाई थाप्साङ हाङमा राजा हाङमा लाई ओको लाई।
भित्र हुन्छ, होइन, भित्र।
यस्तो भुँडीमा चुलाको पनि निकाल न।
आम्रो दिवा आम्रो दिमा, साको दिवा साको दिवा, दिवाची दिमाची, छा दिवा छा दिमा, दाक्सा दिवा दाक्सा दिमालाई ओको आफ्नो यो बाँधिदिनुहोस् ल। ओको रिखी
यसमा फिटेर सबतिर बाँड्नुपर्छ यो
खबरदार आफ्नो भुँडी खोकमा
पर घरतिर लानुपर्छ। गाउँ थुप्नुपर्छ डेक्चीमा।
पानी अलिक थप्नुपर्छ।
तलै गर्नु भयो।
तलै घरमा भित्र बाँधिन्छ ल। यो लानु, यो लानु नानी।
आमा के लानुपर्छ? यो लानुपर्छ।
योहरू सबै त्यो अदुवा त।
अन्धेरो रहेछ, काम गर्नु हुँदैछ सबैले। म हुन्छ अरे सुत्केरीमा भ्लग बनाउनु छोडेन। यता खानाहरू हुँदैछ, पनिर पाक्दैछ, हेर्न सक्नुहुन्छ। अनि अब चाहिँ म चाहिँ रुममा जानु अरे। आमा पानी गद पानी नाना। ए अनि आज चाहिँ तपाईँको न्वारन हो, त्यही भएर गद पानीहरू छर्किनु हुँदैछ। हजुर। अनि हाम्रो हेर्नुभयो होला राईहरूको यस्तो हुन्छ, माथि चुल्हा ढुङ्गामा नानी देखाउनुपर्छ फर्स्ट। अनि अब चाहिँ बाहिर अनि के के गर्नु हुँदैछ, नाइराको पापाले गर्नुहुँदैछ, नानी र पापा छ। अनि म चाहिँ रुममा बस्नु भन्नुभएको छ कि, त्यही भएर रुममा आएको छु। अनि बेबीको फेस चाहिँ अहिले म रिभिल गर्दिनँ, पछितिर रिभिल गर्छु, नरिसाउनुहोस् होला तपाईँहरू। र अब चाहिँ एकछिनपछि भेट्छौँ, तबसम्म हेर्दै गर्नुहोस् होला सरोज राई भ्लग।
साँचोपट्टि आलु त।
भैँसीको मासु, कुखुराको मासु र पनिर। के भयो अरे? खासमा चाहिँ आलु मात्रै छ, भैँसीको मासु। चाहिँ हाम्रो भान्जी भाइलाई हेर्दैछ। हेलो भनिदेऊ सबलाई, हेलो एभ्री वान भनिदेऊ न भान्जी। तिम्रो नाम के हो भनिदेऊ न।
पूजन।
म भाइलाई हेर्नु आएको भन न। खै भनेको? भाइलाई माया गर्दैछ है। भाइको फेस को जस्तो लाग्यो अरे? कुनी भन्दैछ भान्जीले। नाना जस्तो लाग्यो कि को जस्तो लाग्यो? किस गर्नु हुँदैन ल, भन न।
Bye bye.
Hello, र अहिले चाहिँ सबै गइसक्नुभयो घर। अनि तपाईँको बेलुका भइसकेको छ। अनि पछि चाहिँ नानी सुतिरहेको छ, त्यही भएर अलिक बिस्तारै बोल्दैछु। अनि नानीको गिफ्टहरू पनि तपाईँले हेरिहाल्नुहोस् आजकै भ्लगमा। नानीको लुगा, न्वारनको लुगा गिफ्ट हो यो। अनि यो सेट छ यो, अनि यो सेट छ यो तल बोजूहरूले दिनुभएको। अनि अझ एउटा दिनुभएको थियो नानी बोक्ने, त्यो पनि तपाईँहरूलाई देखान्छु। अनि फर्स्ट चाहिँ देखाइदिइहालेको। अनि नानीको चाहिँ लुगाहरू उठेको छ, हेर्न सक्नुहुन्छ। टिकटिके भेस्ट दुईवटा छ, एउटा ग्रिनमा एउटा ओरेन्जमा। अघि नै भ्लग स्टार्ट गरेको थिएँ, नानी रोएर एकछिन बन्द गरिदिएको थिएँ। अहिले फेरि अलिअलि रुँदैछ, तर दुध दिएर सुताएको होला है, सुतेछ फेरि। अनि यो छ तपाईँको टिकटिके भेस्ट। अनि सेट छ, सेम सेट छ सबको, तर कलर अर्को अर्को छ। यो चाहिँ क्रिम कलरको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ बिब, यो चाहिँ टोपी, अनि सेट छ। यो दुईवटा आउने रहेछ यस्तोमा चाहिँ। अनि यसमा को माथि लगाउने चाहिँ यो छ तपाईँको क्रिम कलरको छ यो चाहिँ।
नानीको लुगा। यो चाहिँ तल बोजूले दिनुभएको, सानो बोजूले। अनि एउटा चाहिँ दुईवटा चाहिँ सेम सेम कलरको छ। यो चाहिँ दुईवटा सेम कलरको छ। अहिले तपाईँहरूलाई देखाउँछु। यो पनि सेम सेटै हो, त्यस्तै सेट छ यसको चाहिँ। यसको पनि त कलर सेम सेम छ दुईवटाकै, हेर्न सक्नुहुन्छ। यो चाहिँ एउटा चाहिँ यस्तो हुने रहेछ अनि यस्तो एउटा चाहिँ। अनि यो चाहिँ तपाईँको माथिको यो सेट छ यसरी यो। अनि यसमा नि सेम छ, टोपी अनि हुने रहेछ सेम कलरको यो। अनि यो छ। अनि अर्को पनि सेम, जस्तो मैले तपाईँलाई भने सेम सेट छ यो पनि। यसको पनि सेम सेट, दुईवटा चाहिँ सेम, सबै सेम सेट छ तपाईँको। अनि दुईवटा चाहिँ कलर चाहिँ सेम छ। अलिकति ठुलो रहेछ यो चाहिँ। एउटा चाहिँ सबै नानाले दिनुभएको, एउटा चाहिँ माथि नानाहरूले दिनुभएको, वन्दना नानाहरूले। यो माथि आन्टीहरूले दिनुभएको। यो पनि सेम सेट छ, अलिकति ठुलो ठुलै छ, नानीहरूलाई लगाउने होला। टोपी अनि विथ तपाईँको रालदानी अनि सुरुवाल ठुलो ठुलो छ, नानीलाई ठिकै हुन्छ। ठुलो चाहिँ नानी छिटै बढ्छ नि त, त्यही भएर ठुलो ठुलो सेट छ। यो यसरी सेट छ। अनि यो चाहिँ अप्पर माथिको बाबुको तातो लुगाहरू थुप्रै उठेछ, हेरिसक्नुभयो होला। अनि एउटा चाहिँ माथि आन्टीले दिनुभएको, कलर मजाको छ। सबै तातो तातो सेट छ। मैले चाहिँ अस्ति अनलाइन सामान किन्दाखेरि सब मतलब शीतल हुनेवाला लिएको थिएँ, तर तातो अब यता त तातै काम लाग्छ। अनि तातो तातो लुगाहरू छ, हेरिसक्नुहुन्छ। तपाईँको लाइट छैन कि, त्यही भएर अलिक अँध्यारो अँध्यारो देख्दैछ। लाइट नभएर अँध्यारो छ कि, अँध्यारोमा नानी सुतेको बेलामै भिडियो बनाइहाल्छ, फेरि उठेपछि त त्यही हो, त्यही भएर। अनि यो चाहिँ माथि बहिनीहरूले, काकाहरूले दिनुभएको। यो चाहिँ क्यारी नानीहरू बोक्ने। यस्तो रेड कलरमा छ होला, तल झऱ्यो, पर्खिनुहोस् ल। आया, तपाईँको काकाले ल्याइदिनु भएको, काका अनि नन्दले माथिदेखि। मजाको छ यो चाहिँ, नानी बोक्ने छ यस्तो दामी। अनि यसमा के के हालिसक्नुहुन्छ। अनि यस्तो छ यो चाहिँ, यसलाई यसरी लगाउनुपर्छ। बहिनीले बताएको थियो मजाले, म त जानिनँ कसरी हो। अहिले नानी ठुलो भएपछि काम लाग्छ बोक्दाखेरि। अनि यो चाहिँ यतैतिर छ, यसरी ट्याप्पै लगाउनुपर्छ। अन्त नानी यसरी बोकेर गइसक्छ, यसरी यताउता गइसक्छ। अनि यो हटाएर चाहिँ अगाडि साइडमा गरेर नानीलाई यसरी बोकिसक्छ, हेरिसक्नुहुन्छ। अनि यो चाहिँ नानाले दिनुभएको। यो चाहिँ ब्ल्याङ्केट ठुलो हुने जसम्म हुन्छ। अनि यसरी हेरिसक्नुहुन्छ। यो चाहिँ ब्ल्याङ्केट नानाले दिनुभएको, ठुलो छ, ठुलो हुन्जेलसम्म हुन्छ। अनि तपाईँको यता पनि छ सामान, यो चाहिँ यस्तो छ। यो चाहिँ तपाईँको नानी बोक्ने, हेरिसक्नुहुन्छ। यो पनि नानी बोक्ने हो, पिङ्कमा छ यो चाहिँ। नानीको न्वारानको यो सबै चाहिँ के चाहिँ। अनि तपाईँको यो पनि छ, यो चाहिँ माथि निनीहरूले दिनुभएको नानी मजाको छ यो चाहिँ पिङ्क कलरमा। नानी यसको भित्र सुताएर अनि नेट लगाएर अनि चेन लगाउनु पर्ने। अनि टिकटिके भेस्ट पनि थियो यसमा चाहिँ। यसरी पर्खिनुहोस् ल, देखाउन जाँदैछु तपाईँहरूलाई। यो चाहिँ यसको भित्र नानी राखेपछि चाहिँ तपाईँको नेटहरू लगाएपछि मच्छरहरू पनि आउँदैन। सानो सिरानी पनि छ, मसलान पनि छ सानो, चिटिक्कै परेको। यस्तो छ यो चाहिँ, यस्तो हुने रहेछ। अनि यसलाई मसलानी लगाएपछि चाहिँ तपाईँको मच्छरहरू अनि किराहरू पनि आउँदैन। अनि यति नानीको न्वारनको गिफ्टहरू। आशा गर्छु तपाईँहरूलाई पनि मन पऱ्यो होला भनेर। र आजको भ्लगमा चाहिँ यति नै, र आशा गर्छु तपाईँलाई यो भ्लग मनपर्छ भनेर। अझै हाम्रो राईहरूको चाहिँ यस्तो हुन्छ, चुल्हा ढुङ्गामा फर्स्ट नानी देखाउनुपर्छ। हाम्रो राई उसमा चाहिँ के केहरू हुन्छ तपाईँले हेर्नुभयो होला। चुल्हा ढुङ्गामै लगेर देखाउनुपर्छ फर्स्ट नानी चाहिँ, अनि चुल्हा ढुङ्गामै पूजा गर्नुपर्छ। के केहरू तपाईँहरूले पनि हेर्नुभयो होला। अनि आशा गर्छु तपाईँहरूलाई आजको यो भ्लग मनपर्छ भनेर। र मेरो भ्लग हेरेर मलाई माया गरिदिनुको लागि धेरै धेरै धन्यवाद। आलङ्गे, बाई बाई।